नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ, आशा छ तपाईँको दिन सुखमय छ र तपाईँ खुसी हुनुहुन्छ। आज पनि फेरि नयाँ एउटा स्पेसल विषयवस्तु लिएर आएको छु, जुन ट्रान्सपोर्ट सम्बन्धी, ट्रान्सपोर्टेसन लाइन सम्बन्धी, लजिस्टिक लाइन सम्बन्धी चाहिँ स्पेसल विषयवस्तु लिएर आएको छु। यसमा चाहिँ मैले के समावेश गरेको छु भने कस्तो किसिमको सामान लिँदै हुनुहुन्छ, गाडी कहाँदेखि बुक गर्ने अथवा कस्तो किसिमको सामानका लागि चाहिँ कस्तो गाडी बुक गर्नुपर्छ हैन भनेर चाहिँ यदि तपाईलाई जानकारी छैन भने यसको बारेमा चाहिँ म बताउन गइरहेको छु। सबैभन्दा पहिला त मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सुरु गरौँ आजको विषयवस्तु। सजिलो एउटा उदाहरण केबाट सुरु गरौँ भने, ल तपाईँ चाहिँ इन्डियाको कुनै पनि ठाउँमा गएर एउटा चाहिँ मेसिन खरिद गर्नुभयो, मेसिनको हाइट थोरै हाइटी छ अनि मेसिन लामो छ, तर वेट चाहिँ के छ भने कम छ। अब तपाईँले के गर्नु पर्यो भने त्यो सामान चाहिँ केजी हिसाबमा नआउनु पनि सक्छ। यसमा किन भन्दाखेरि चाहिँ तपाईँको मेसिन चाहिँ त्यसलाई चाहिँ नेपालमा ल्याएर एसेम्बल गर्ने होइन अथवा फिक्स भएर आउने सामान हो भने त्यसको लम्बाइ पनि लामो भयो, हाइट पनि बेसी भयो, त्यसमाथि अरू कुनै सामान राखेर पनि ल्याउन सक्ने कन्डिसन छैन भने चाहिँ त्यसमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने त्यसको लागि चाहिँ गाडी बुक गर्नुपर्ने हुन्छ अलगसित। अब गाडी बुक गर्दाखेरि कसरी चाहिँ बुक गर्ने भन्दाखेरि चाहिँ ल मान्नुहोस् तपाईँको चाहिँ मेसिनको लम्बाइ चाहिँ 6 फिट छ अथवा 12 फिट छ भने तपाईँले गाडी बुक गर्दाखेरि चाहिँ 12 फिटको अथवा 6 फिटको मेसिन छ भने 6 फिटको चाहिँ गाडी चाहिँ बुक गर्नुपर्ने हुन्छ। अनि तपाईँले के गर्नुपर्छ भने ट्रान्सपोर्टेसन कस्ट पनि के हुन्छ भने तपाईँको फुल गाडीको आउन जान्छ त्यहाँनिर। तपाईँको मेसिनको वेट किन कम नहोस्, तर पनि यदि चाहिँ तपाईँको मेसिनको चाहिँ लम्बाइ र हाइट बेसी भयो भने त्यहाँनिर चाहिँ वेटले केही चाहिँ म्याटर गर्दैन, किनकि त्यसले ठुलो स्पेस लिन्छ, त्यसमाथि अरू सामान चाहिँ स्ट्याकिङ गरेर ल्याउन पनि पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यसको साइज अनुसारको चाहिँ ट्रक बुक गरेर ल्याउनु पर्ने हुन्छ। र तपाईँहरूले इन्डियादेखि चाहिँ ल कुनै पनि ट्रान्सपोर्ट कम्पनीको थ्रु जाँदिनँ, ट्रक बुक गर्नुपर्ने भयो, ट्रक चाहिँ अब बुक म आफै गर्नुपर्छ भनेर चाहिँ यदि तपाईँ जानुभयो भने चाहिँ तपाईँले विभिन्न चाहिँ ट्रक बुक गर्ने कम्पनीहरू यदि गुगलमा जानुभयो भने पाउन सक्नुहुन्छ। अनि ट्रक बुक गर्ने कम्पनीहरूसँग चाहिँ मलाई यति फिटको, यति टनको, यति लम्बाइको यस्तो किसिमको ट्रक चाहियो, कन्टेनरवाला ट्रक चाहियो, यस्तो ट्रक चाहियो भन्नुभयो भने उनीहरूले चाहिँ ट्रक प्रोभाइड गर्छन्। अनि विभिन्न कम्पनीहरू हुन्छन्, ती कम्पनीहरूसँग त तपाईँले चाहिँ कुन चाहिँले सस्तोमा ट्रक दिन्छ, त्यो चाहिँ रेन्ट फ्रेट चाहिँ कसको सस्तो हुन्छ, त्यो फ्रेट चाहिँ आइडेन्टिफाई गरेर चाहिँ तपाईँले बुक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ आफै चाहिँ ट्रक बुक गर्न झ्याउ लाग्यो अथवा चाहिँ तपाईँ गर्न चाहनुहुन्न भने चाहिँ विभिन्न इन्डिया नेपाल चाहिँ जुन ट्रान्सपोर्ट गरिरहेको चाहिँ कम्पनीहरू छन्, ट्रान्सपोर्ट कम्पनीहरू छन्, तिनीहरूसँगबाट पनि तपाईँले ट्रक बुक गर्न सक्नुहुन्छ होइन। तिनीहरूसँगबाट चाहिँ तपाईँले ट्रक बुक गर्दाखेरि 1-2 हजार महँगो पर्न सक्छ, तर चाहिँ ट्रकको चाहिँ सामान लिएर आउने नआउने जस्ता जुन सेक्युरिटीका कुरा हुन्छन् त्यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ। त्यो भएर यदि ट्रान्सपोर्ट कम्पनीको थ्रुबाट जानुभयो भने सेक्युर हुनेछ। तर तपाईँ आफै चाहिँ त्यो ट्रक जुन रेन्टमा लिँदै हुनुहुन्छ होइन, फ्रेटमा लिँदै हुनुहुन्छ, त्यो सँग चाहिँ राम्रो एउटा ऊ छ, सेक्युरिटीको हिसाबले राम्रो छ भने तपाईँ त्यसरी पनि ट्रक बुक गर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ कलकत्ता बन्दरगाहदेखि चाहिँ जुन कन्टेनरहरू लिएर आउनु पऱ्यो भने चाहिँ तपाईँले त्यहाँनिर चाहिँ त्यो कन्टेनर सिपमेन्ट गर्ने कलकत्ता बन्दरगाहमै मात्र पनि नहुन सक्छन्, दिल्लीमा हुन सक्छन्, मुम्बईमा, महाराष्ट्रमा हुन सक्छन्, उनीहरूको नेटवर्क ठुलो हुन्छ, तिनीहरूसँग सम्पर्क गरेर पनि त्यसरी ल्याउन सक्नुहुन्छ। कतिपय फुल कन्टेनर ल्याउने हुन्छन्, कतिपय पार्ट कन्टेनर जुन थोरै सामान चाहिँ कलेक्ट गरेर ल्याउने पनि हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले के गर्नुहोस् भने जुन चाहिँ सिए कार्गो अथवा चाहिँ कन्टेनर चाहिँ रेन्टमा दिने कम्पनीहरू छन् तिनीहरूसँग चाहिँ नेगोसिएसन गरेर त्यसरी ल्याउन सक्नुहुन्छ। स्पेसली चाहिँ यहाँनिर चाहिँ मैले तपाईँको सामान अनुसारको जुन गाडी छ त्यो अनुसारको चाहिँ तपाईँले चाहिँ ट्रक गाडीहरू बुक गर्नुपर्ने हुन्छ। तपाईँको यो केसमा चाहिँ तपाईँको सामानको वेटले चाहिँ म्याटर गर्दैन। यदि तपाईँको सामान फिक्स हो, लम्बाइ र हाइट बेसी छ भने चाहिँ तपाईँले त्यही अनुसारको कति फिटको ट्रक चाहियो, कति हाइटको ट्रक चाहियो, त्यो अनुसारको चाहिँ हेरेर तपाईँले बुक गर्न सक्नुहुन्छ। आशा छ आजको भिडियोमा तपाईँहरूलाई केही न केही जानकारी मिल्यो होला। यदि अन्य धेरै कुराहरू जान्नु परेमा चाहिँ म ट्रान्सपोर्ट कम्पनीसँग आबद्ध भएको मान्छेको भएको कारणले गर्दाखेरि तपाईँले मेरो चाहिँ जुन डिस्क्रिप्सन बक्समा तल दिएको नम्बरमा चाहिँ वाट्सएप अथवा भाइबर गर्नुभयो भने अन्य धेरै कुराहरू बुझ्नु पर्ने भए पनि म तपाईँहरूलाई बुझाउनेछु। फेरि अर्को नयाँ विषयवस्तुका साथ भेटौँला, तबसम्मको लागि नमस्ते, शुभ दिन।